विदेशको सुरुवाती दिनहरूमा वैस थियो, तागत थियो। 12 देखि 14 घण्टाको काम र ओभरटाइम गर्दा पनि शरीर फलाम जस्तै दह्रो लाग्थ्यो। थकानभन्दा ठूलो सपना थियो र पैसाको अगाडि दुखाइको कुनै मूल्य थिएन। तर समय बिस्तारै बदलिँदै गयो। भिजा थपिँदै जाँदा काम पनि सजिलो हुँदैछ, ब्याङ्क ब्यालेन्सको अङ्क पनि बढिरहेको छ। तर ऐनामा हेर्दा त्यो पुरानो जोस कतै हराइसकेछ। अहिले कम्मर दुख्छ, घुँडा सुन्निन्छ र राति निन्द्रा पनि लाग्न छोड्यो। कम्पनीको मेसिन सम्हाल्दा सम्हाल्दै आफ्नै शरीर कतिखेर मेसिन बन्यो पत्तै भएन। गाउँघरतिर सबैले सोध्छन्, विदेशमा छ, सुख पाएको छ। तर उनीहरूलाई के थाहा, यहाँ प्रत्येक सुखको बदलामा मान्छेले आफ्नो उमेर बेचिरहेको हुन्छ। कहिलेकाहीँ मनले सोध्छ, भोलि यो पैसाले बिग्रेको स्वास्थ्य फर्काउन सक्ला? तर फेरि मन दह्रो बनाउँछु, किनकि यो शरीर गलेको होइन, मेरो परिवारको सुखका लागि मैले आफूलाई बिस्तारै पगालेको हो।